नमस्कार, fairnepal.com को लाेकसेवा पडकास्टमा तपाईलाई स्वागत छ। यो पडकास्टमा हामी लाेकसेवा तयारी सम्बन्धी विभिन्न सामग्रीहरू, परीक्षा तयारी गर्दा ध्यान दिनुपर्ने कुराहरूका प्रस्तुत गर्नेछौँ। खास गरी लाेकसेवाका विषयगत प्रश्नोत्तर प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आशा छ लाेकसेवा तयारी गर्ने परीक्षार्थीहरूका लागि अति उपयोगी हुनेछ। यो एआई प्रविधिबाट जेनेरेट गरिएको आवाज हो। कतिपय नेपाली शब्द उच्चारणमा हुने त्रुटिप्रति क्षमा प्रार्थी छ। जीवनोपयोगी भिडियो सामग्री तथा समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद। कर भनेको के हो? कर कति प्रकारका हुन्छन्? स्पष्ट पार्नुहोस्। राज्यलाई बुझाउनु पर्ने अनिवार्य दायित्व, प्रत्यक्ष लाभको अपेक्षा नगरी नागरिकले सरकारलाई बुझाउने तिरोलाई कर भनिन्छ। कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानून बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो। सरकारले आफ्ना नागरिकबाट अनिवार्य रूपमा संकलन गर्ने मौद्रिक आयलाई कर भनिन्छ। राज्यको आम्दानीको प्रमुख स्रोत कर नागरिकले राज्यलाई बुझाउनु पर्ने अनिवार्य भुक्तानी हो। सरकारले देशको नियमित, आकस्मिक र विकासात्मक गतिविधि यही करको माध्यमबाट प्राप्त आम्दानीबाट सञ्चालन गरेको हुन्छ। करदाताले करको बदलामा प्रत्यक्ष लाभको आशा गरेको हुँदैन। यद्यपि सरकारले करको माध्यमबाट करदातालाई केही सुविधा पुर्याउने प्रयत्न भने गरेको हुन्छ। करका प्रकारहरू करको क्षेत्र, संकलन गर्ने निकाय, प्रकृति, दायरा र दरका आधारमा यसलाई बाँडिएको हुन्छ। जसअनुसार करलाई दो भागमा विभाजन गरिन्छ। बीन प्रत्यक्ष कर, भार, असर र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। जसलाई कर लगाइएको हो उसैद्वारा पूर्ण रूपमा बेहोर्न पर्ने कर अरूमा सार्न नसकिने प्रकृतिको कर प्रत्यक्ष कर हो। आयकर, सम्पत्ति कर, घर जग्गा कर प्रत्यक्ष करका उदाहरण हुन्। 2. अप्रत्यक्ष कर, भार र असर बेग्ला बेग्लै व्यक्तिमा पर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ। कर तिर्ने भार एक पक्षमा र उक्त करको प्रभाव अर्को पक्षमा पर्दछ। भार हस्तान्तरण हुने कर भनेर पनि यसलाई बुझिन्छ। वस्तु तथा सेवाको कारोबारमा लाग्ने भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर अप्रत्यक्ष कर हुन्। फिर्ता गर्नु नपर्ने गरी प्राप्त गर्ने आम्दानी करको सदुपयोगबाट मुलुकको विकास, उन्नति र प्रगति निर्धारण हुन्छ। नागरिक र सरकार बीचका सम्बन्धको आधार भएकाले करको सदुपयोगबाट आर्थिक विकास र वृद्धि हासिल गर्नु आजको आवश्यकता हो। निजामती सेवा भन्नाले के बुझिन्छ? निजामती सेवाका विशेषता उल्लेख गर्नुहोस्। लोकतन्त्रको वितरक निजामती सेवा योग्यता प्रणालीका आधारमा छनौट भएका गैर सैनिक चरित्रका व्यावसायिक कर्मचारीहरूको सेवालाई निजामती सेवा भनिन्छ। फारसी शब्द निजामतीबाट आएको निजामती सेवा सरकारको सबैभन्दा नजिकको वैधानिक प्रशासनिक संयन्त्र हो। सरकारले सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन र आम नागरिकमा प्रभावकारी सेवा प्रवाह गर्न स्थापना गरेको सेवा प्रदायक संस्थालाई निजामती सेवा भनिन्छ। नेपालको संविधानको धारा 243 मा निजामती सेवा भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी तोकिएको अन्य सेवाको पदबाहेक नेपाल सरकारको अरू सेवाको पद सम्झनुपर्छ भनिएको छ। 2013 सालमा निजामती सेवा ऐन जारी भएपछि आधुनिकतातर्फ फड्को मारेको यो सेवालाई स्थायी सरकार भनेर पनि चिनिन्छ। हाल निजामती सेवा ऐन 2039 तथा नियमावली 2050 अनुसार यो सेवा सञ्चालित रहेको छ। निजामती सेवाका विशेषता सरकारको महत्वपूर्ण प्रशासनिक अङ्ग, स्थायी र वैधानिक प्रकृतिको सेवा, स्थायी कर्मचारीहरू र गुणतान्त्रिक पद्धतिमा आधारित कानूनद्वारा निर्धारित सेवा र शर्तहरू भएको गैर सैनिक वा गैर फौजी सेवा, तटस्थ र निष्पक्ष सेवा, राजनीतिबाट अलग रहेको सेवा, योग्यता प्रणालीमा आधारित निश्चित किसिमको पदसोपान भएको, तलब सुविधाको सुनिश्चितता भएको सेवा। सरकारले गर्ने सम्पूर्ण क्रियाकलापमा निजामती सेवाको संलग्नता र सहभागिता हुन्छ। जनतादेखि सरकारसम्म सम्बन्ध भएको संस्था भएकाले निजामती सेवालाई जनमुखी, गतिशील र सेवामैत्री बनाउनु आजको आवश्यकता हो। आजको।